देशमा धेरै युवा पुस्तालाई स्वरोजगार बनाउन सकिन्छ, तर आज यो देशको हरेक गाउँ बस्ती गल्ली गल्लीमा विदेश मान्छे पठाउनका लागि एजेन्टहरूको घुमाई भइरहेको छ। एजेन्टहरू घर घरमा पुगेर विदेश मान्छे म तिमीलाई विदेश पठाउँछु भन्ने प्रयास भइरहेको छ, तर यो चाहिँ भएको छैन कि यो देशमा सम्भावना छ, यो देशमा रोजगार सिर्जना गर्न सकिन्छ, यो देशमा स्वरोजगार बन्न सकिन्छ, यो देशमा उद्योग कल कारखानाहरू छ, साना साना व्यवसायहरू छ, हामी त्यहाँ जोडिन सक्छौँ भनेर त्यो विषयको प्रचार प्रसारको कमी लाग्यो। त्यस कारणले हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा त श्रम बजारमा हरेक वर्ष एउटा वडाबाट करिब 70 जना नेपाली नागरिकहरू श्रम बजारमा निस्कनु हुन्छ र उहाँहरूलाई कसरी हामीले यो देशमा रोजगार सिर्जना गर्न सकिन्छ र कसरी स्वरोजगार बनाउन सकिन्छ भन्ने विषयमा बहस चलाउनुपर्छ भनेर हामीले यसको सुरुवात गर्न कोसिस गऱ्यौँ। त्यसैको फलस्वरूप हामीले सुरुमा सबैभन्दा ठुलो कुरो यसको समस्या पहिचान गर्नुपर्छ भनेर श्रमाधान कल सेन्टरलाई व्यवस्थित गर्नेतिर लाग्यौँ र अहिले 1141 नम्बर प्रयोग गरेर नेपाल अधिराज्यभरिबाट निशुल्क 1141 नम्बरमा समस्या, गुनासा, आफ्ना सुझावहरू कसरी चाहिँ रोजगार सिर्जना गर्न सकिन्छ, कसरी स्वरोजगार बनाउन सकिन्छ, कसरी देशमा नै युवा पुस्तालाई रोक्न सकिन्छ भनेर ती सुझावहरू समेत दिनका लागि हामीले श्रमाधान कल सेन्टरको व्यवस्था गरेका छौँ। त्यसले काम गरिरहेको छ। अनि यो वर्ष हामीलाई अरू केही नयाँ काम गरौँ न त भन्ने केही हुटहुटी जाग्यो। त्यसपछि हामीले श्रमाधान रोजगार मेलाको तयारी गर्न लाग्यौँ। तर सम्मान्यज्यूलाई फेरि म एकचोटि निवेदन गर्न चाहन्छु, हामीसँग यो कार्यक्रम गर्नको लागि कुनै पनि बजेट थिएन। बजेट नहुँदा नहुँदै पनि हामीले गर्न सकिन्छ कि भन्ने एउटा प्रयास स्वरूप हामीले सातै प्रदेशमा दुई दुई दिनको श्रमाधान रोजगार मेला आयोजना गरौँ भनेर हामीले कोसिस गरियो। छोटो समयको बावजुद देशैभरिबाट तिनवटै सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र निजी क्षेत्रबाट सबै नागरिकहरूबाट हामीलाई अत्यन्तै उत्साहको साथ सहयोगको चाहिँ एउटा बाचाहरू हामीले प्राप्त गऱ्यौँ। त्यही फलस्वरूप आज हामीले कोशी प्रदेशबाट यो कार्यक्रमको सुरुवात गर्न लागेका छौँ। यो कार्यक्रमले यहाँ नै तुरुन्तै कति हजारजनालाई रोजगार दिन्छ, कति हजारजनालाई स्वरोजगार बनाउँछ भन्ने कुरा होइन सम्मान्यज्यू, तर हामीले केही न केही त सुरुवात गर्नु नै पर्छ। यो देशका विभिन्न औद्योगिक क्षेत्रहरूमा सम्मान्यज्यूले भिजिट गर्नुभयो भने, यो देशका विभिन्न कल कारखानामा जानुभयो भने नेपाली कामदारभन्दा विदेशी कामदार बढी देखिन्छ सम्मान्यज्यू आज। त्यस कारणले किन यो हुन गयो, किन हामी बेरोजगार भएर विदेशिनु पर्ने हाम्रो बाध्यता, अनि देशमा भएका उद्योगहरूले नेपाली नागरिकलाई रोजगारी दिन नसक्नु, यो कहाँनिर समस्या छ भनेर हामीले यो समस्याको पहिचान गर्नका लागि पनि यस्ता कार्यक्रमहरूले केही फाइदा पुर्याउँछ भनेर रोजगारदाताहरूलाई र रोजगारको खोजीमा रहनुभएका तमाम नेपाली नागरिक युवा पुस्तालाई जोड्नको लागि एउटा पुलको काम गर्ने प्रयास स्वरूप यो कार्यक्रम आयोजना गरिएको छ। हामीले आज कोशीबाट सुरु भएको यो कार्यक्रम 2 दिन यहाँ हुन्छ। त्यसै गरी हामीले मधेस प्रदेशमा 19 र 20 गते, गण्डकी प्रदेशमा 21 र 22 गते, लुम्बिनी प्रदेशमा 23 र 24 गते, कर्णाली प्रदेशमा 25 र 26 गते, सुदूरपश्चिम प्रदेशमा 27 र 28 गते र अन्तिममा बागमती प्रदेशको ललितपुरको पाटन बहुमुखी क्याम्पसको प्राङ्गणमा 29 र 30 गते यो कार्यक्रम गरी यसपटक यो कार्यक्रम समापन गर्ने तय गरिएको छ। हामीलाई आशा छ तामझामको साथ यो किसिमको उद्घाटन अनि यो किसिमको ब्यानर, यो किसिमको चाहिँ रङ्गी चङ्गी त हामी गर्न सक्छौँ। यो धेरै ठुलो कुरा होइन, सबैले सकिन्छ। तर यो कार्यक्रम सकिँदै गर्दाखेरि हामीले प्राप्त चाहिँ के गर्यौँ, हामीले रिजल्ट चाहिँ के पायौँ, त्यो हाम्रो लागि महत्त्वपूर्ण कुरा छ। त्यस कारणले म तमाम नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा बस्नुहुने मात्रै होइन, विदेशमा बस्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो कार्यक्रममा उपस्थित भएर आफ्ना सुझाव दिने, सल्लाहहरू दिने, बुझ्ने, विदेश जानको लागि नठगिनका लागि के गर्न सकिन्छ, हामी विदेश कसरी चाहिँ सुरक्षित भएर जान सकिन्छ, कसरी व्यवस्थित भएर जान सकिन्छ विदेश जानु नै पर्दा, अनि यो देशमा कस्तो चाहिँ सिप सिकियो भने हामी यो देशमा रोजगार पाउन सक्छौँ, अनि रोजगारदाता कम्पनीहरूले पनि कस्तो नागरिक बनिदिनु भयो भने, कस्तो सिप सिकिदिनु भयो भने हामी तपाईँहरूलाई जागिर दिन सक्छौँ भनेर यो दुई पक्षको बिचको चाहिँ एउटा चाहिँ हामी पुलको काम गर्न कोसिस गरिरहेका छौँ।
हामीसँग चाहिँ श्रम मन्त्रालय अन्तर्गत नै सामाजिक सुरक्षा कोषको कुरा छ। सामान्यज्यूले पटक पटक भनिरहनु भएको सामाजिक सुरक्षा कोषलाई कसरी हामीले स्थायित्व बनाएर यसलाई चाहिँ स्थापित गर्नको लागि के के गर्नुपर्छ भन्ने कुरा त्यहाँको हाम्रो बुथबाट थाहा हुन्छ। विदेशबाट फर्किनुभएका नेपाली नागरिकहरूले त्यो स्वदेशमा स्वरोजगार कसरी बन्न सकिन्छ त्यो विषयको बुथहरू हामीले राखेका छौँ। अनि हामी यो देशमा के सिक्यो भने आज यो देशको माग के छ, यो समाजको माग के छ, बजारको माग के छ र हामीले के कुरा जान्यौँ भने, केमा सिप सिक्यौँ भने हामी यही देशमा रोकिन सकिन्छ, तमाम कुराहरू सिक्ने मौका र त्यो हाम्रा आफ्ना चाहिँ सुझावहरू लिने मौका यहाँको स्टलले मिल्छ, यो सातै प्रदेशको स्टलले मिल्छ, यहाँ राखिएका बुथहरूबाट प्राप्त गर्न सकिन्छ। मैले यति कुरा भन्दै धेरै लामो अरू कुरा केही नगरिकन मलाई आशा छ रोजगारदाता कम्पनीहरूले जसले यो देशमा नेपाली नागरिकलाई रोजगारी दिन चाहँदा चाहँदै पनि पाउनु भएको छैन, त्यसको समस्या पनि पहिचान गर्न सक्छौँ हामीले। र रोजगारको खोजीमा रहेका तमाम विद्यार्थी भाइ बहिनीहरू जसले चाहिँ +2 सकिसके पछाडि रोजगारीको खोजीमा हुनुहुन्छ, उहाँहरू र युवा पुस्ता एउटा विदेश जान बाध्य भएको छ, सानो रकममा पनि उहाँहरूलाई यही देशमा पनि केही सम्भावना रहेछ भनेर त्यो सम्भावना देख्ने र त्यो सम्भावनालाई बुझ्ने मौका यो कार्यक्रमले गर्छ भन्ने मलाई लाग्छ। यति भन्दै तपाईँहरूको यो सातै प्रदेशमा हुने कार्यक्रमलाई सहयोग, समर्थन र सुझाव हामीलाई चाहिँ दिनुभयो भने अर्को वर्ष हामीले, यो वर्ष त बजेट हामीसँग भएन नै, अर्को वर्ष केही बजेटहरू सहित तयार गरेर तिनै सरकार मिलेर निजी क्षेत्रसँग मिलेर यस्ता कार्यक्रमहरू अब प्रदेशमा मात्रै सीमित नराखेर पालिका पालिकासम्म पुग्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यस कारणले यसमा यहाँहरूको साथ र समर्थनको अपेक्षा गर्दै म अन्तिममा सम्मान्य प्रधानमन्त्रीज्यूलाई साक्षी राखेर, यहाँहरू सबैलाई साक्षी राखेर एउटा नयाँ कुराको सुरुवात गर्न गइरहेका छौँ, त्यो जानकारी यहाँहरूलाई गर्न चाहन्छु। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मातहतमा रहेको सामाजिक सुरक्षा कोषको तर्फबाट आजैबाट लागू हुने गरी हामीले तीनवटा विषय सार्वजनिक गर्न चाहन्छु। सामाजिक सुरक्षा कोषको औषधि उपचार सुविधा परिवारमा विस्तार। 1. सामाजिक सुरक्षा कोषले मिति 2081 ज्येष्ठ 17 गतेबाट आजैबाट लागू हुने गरी वैदेशिक रोजगारमा रहेका श्रमिकका लागि औषधि उपचार योगदानकर्ताको दम्पति र निजको 18 वर्ष नपुगेका बालबच्चाको लागि समेत लागू हुने गरी विस्तार भएको तथा औषधि उपचारका लागि योग्य हुने अवधि समेत घटाई थप योगदानकर्ता मैत्री बनाइएको छ। योगदानकर्ताको दुर्घटना भई नेपालको अस्पतालमा उपचार गराउँदा एक आर्थिक वर्षमा 7 लाख बराबरको दुर्घटना बिमा दिने निर्णय गरिएको छ। 2. सामाजिक सुरक्षा कोषले मिति 2081 2/17 आजैबाट लागू हुने गरी अनौपचारिक तथा स्वरोजगारमा रहेका श्रमिक तथा व्यक्तिहरूको लागि दम्पति र निजको 18 वर्ष पुरा नपुगेका बालबच्चाको लागि समेत लागू हुने गरी औषधि उपचार विस्तार भएको तथा थप योगदानकर्ता मैत्री बनाइएको छ। 3. दुवै क्षेत्र वैदेशिक रोजगार र अनौपचारिक तथा स्वरोजगार क्षेत्रका श्रमिक तथा व्यक्तिको औषधि उपचारका लागि योग्य हुन 9 महिनासम्म सामाजिक सुरक्षा कोषमा योगदान गर्नुपर्थ्यो भने त्यसलाई घटाएर 3 महिना मात्रै योगदान गरेपछि संशोधन गर्ने गरी संशोधन गरिएको छ र वृद्ध अवस्थामा आश्रित परिवार सुरक्षा योजना अन्तर्गत सुविधाहरूलाई यथावत रूपमा निरन्तरता दिएको छ। धन्यवाद। यहाँहरूको यो भव्य उपस्थितिको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई र यस प्रदेशका मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायत मान्यज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो हलको अपोजिटमा स्टलहरू राखिएको छ, बुथहरू राखिएको छ। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई 10 मिनट त्यहाँको लागि समय दिइदिन अनुरोध पनि गर्न चाहन्छु र सबै उपस्थित महानुभावहरूलाई त्यहाँ भिजिट गरिदिन चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यू, आज हामीले आजबाट सुरु भएको यो कार्यक्रम सातै प्रदेशमा गर्दाखेरि सम्पूर्ण उपस्थित हुनुभएका नागरिकहरूले रजिस्ट्रेसन गर्ने डिजिटल माध्यमबाट सानो क्युआर कोडबाट रजिस्ट्रेसन गर्ने प्रबन्ध मिलाएका छौँ। जति पनि उपस्थितिहरू छ सम्पूर्ण चाहिँ डाटाबेसमा तयार हुनेछ र हामी आउने वर्ष केही दिन अगाडिको बजेट भाषणबाट पनि सार्वजनिक भएको रोजगार ब्याङ्कको काम गर्दैछौँ र त्यसमा चाहिँ आज यहाँ आजदेखि उपस्थित भएका सबै नागरिकहरूको डाटाबेस पनि हामी त्यो रोजगार ब्याङ्कमा सामेल गर्ने कुरा समेत जानकारी गराउँदै आफ्नो मन्तव्य अन्त गर्दछु। धन्यवाद, नमस्कार।